खाना दियोस्, मिठै छ। छोरीलाई त मान्नै पर्छ। यो कति बज्यो? 12 बजिसक्यो, अहिलेसम्म स्यामी छैन। यहाँ पनि सब फोहोरै छ। ऊ बेला राजाले कति सम्मान गरेर दिएका थिए, अहिले भने कसैले ख्यालै गर्दैनन्। ठिकै छ। पार्वती, ओ पार्वती, अलिकति पानी लिएर आऊ त।
हजुर। एकैछिन भाँडा माझ्दैछु।
नानीलाई छोडिदेऊ न, पानी लिएर आऊ तिमी।
किन हो र?
ए बस। कति काम गर्छौ तिमी, हेर त, काम गर्दा गर्दा छाला चरी पर्न लागिसक्यो।
लौ यति कहाँ उमेर भइसक्यो त अनि पर्दैन। हजुरले 15 वर्षमा ल्याए जस्तै हुन्छु के सधैँ।
मलाई त सधैँ उस्तै लाग्छ तिमी।
तपाईँ पनि छोरी भान्सामा एक्लै भाँडा माझ्दैछ।
के हुन्छ त नि त्यति तिनवटा लेखाको भाँडा, पछि झन् अर्काको घर के के काम गर्नुपर्छ। बस तिमी। अनि के भन्छ त नानी?
फेरि अर्कोचोटि पनि दिन्छु रे।
ए अझै पुगेन रे त्यसलाई, यत्रो वर्ष भइसक्यो, खै अहिलेसम्म पार लाग्छ छैन।
भनेकै हो अन्त्य अन्त्य जागिर खा, के छ र त्यस्तो सरकारी जागिरमा? पढिछस्, जस्तो हो भन्यो त्यस्तै जागिर पाउँछस्, मान्दैन।
भएदेखि त फेरि सरकारी जागिर नै राम्रो नि, कम्तीमा पेन्सन त आउँछ, सक्नेले पो खान्छन्।
अझै पनि खान सक्छु।
हेर छोरी, दसतिर दिमाग नलगा।
कहाँ दसैँ सोचिरहेको छु र, त्यही एउटै त गरिरहेको हो। अब यसपालि नाम निस्केन के भयो त, अर्को पालि निस्किहाल्छु नि बाबा। अब म ट्युसन पढ्छु। ए साँच्चै बुझ्न जान पनि थियो, म त निस्कनै लागेको। मामु हजुर पनि केही काम छैन, जाम सँगै गएर आउँला।
के को ट्युसन? कति पढाउन तँलाई, खर्चै माथि खर्च।
या बाबा, शिक्षा सेवा परीक्षाको नाम निकाल्न परेन, यसपालि कम्पिटिसन अलि धेरै थियो, गर्दा गर्दै भएन। नाम त म जसै पनि निकाल्छु।
यस्तै भनेको कति वर्ष भयो थाहा छ तँलाई? आज कोही कहीँ जान्न।
किन नजाने?
आज तँलाई हेर्न केटाको तर्फबाट आउँदैछन् के?
या बाबा, हेरिरहेका त हुन् अरू बेला पनि, के अरू बेला नहेरेका हुन् र? आउँछन् जान्छन्, मैले हेरेको छु ल।
को आउने हुन् र आज?
श्यामजीले आफ्नो परिवार लिएर आउँदै हुनुहुन्छ के?
हाम्रै श्यामजी?
अँ, छोरो मास्टर छ नि त सरस्वती माविमा, अस्तिदेखि कुरा गरिरहनु भएको थियो। मैले यसकै रिजल्ट पर्खेर बसेको थिएँ, केही लक्षण पाटो लागेन। त्यही भएर बिहान बजारमा ज्यानदार भेटेको, अनि आज हामी पनि घरमै भइन्छ भनेर बोलाएँ।
अनि किन बोलाउनु भएको त अचानक?
आज शनिबार, बाबुको स्कुल पनि त छुट्टी रहेछ, त्यही भएर बोलाएको नि मैले।
भए पनि बोलाउनु भन्दा पहिला एकचोटि घर सल्लाह त गर्नुपर्छ नि। मलाई नसोधी त्यसै बोलाउनु हुन्छ र भने।
सोध्न त मलाई नि कहाँ सोध्नु भएको थियो र नानी, म त बल्ल थाहा पाउँदैछु।
बिहानै आउनु भनेर आएँ, अनि खाना खाएपछि बल्ल सल्लाह गर्दैछु त। सुन नानी, तेरो दाइले त मैले भनेको मानेन, लाउरे बन भनेकै थिएँ, नेपालमा गाह्रो भयो इन्डियामा कोसिस गर भनेकै हो। खाइ त्यो केटी बाहेक केही देखेन र अहिले काठमाडौँमा गुजारा मात्र हुने काम गर्छ। जति कोसिस गर्दा पनि त्यो लाइनमा आएन। मैले मेरो छोरी त्यस्तो नहोस् भन्ने चाहन्छु। के मैले तेरो इच्छालाई कुकुरलाई गरेर रोकेछु? रोकेछु भने भन्। अनि गर्न दिए त। 12 पछि नै बाटो माग्न आउन सुरु भएका थिए। हामीले छोरी गर्दैछ पढ्दैछ, गर्छ नि त हुन्छ नि त भन्दा भन्दा अब त उमेर पनि ढल्किन लागिसक्यो। बुढी भएपछि कसले लान्छ तँलाई?
नलाई के भयो त, यहीँ बस्छु।
कसले पाल्छ र तँलाई सधैँ?
या बाबा, मैले बिहे गर्दिनँ के।
सुन्न नानी, बाबाले भनेको लाउरेको छोरो आफै सरस्वतीमा पढाउँछन्, अघिल्लो वर्ष त स्थायी भएका छन्, जहाँ भेट्दा पनि नमस्कार गर्छन्, हँसिलो मुहार, जिम्मेवार छन्। तर त्यस्तो केटा कहाँ पाउँछस् भन् त?
अब मलाई पनि त नाम निकालेर जागिर गर्न मन छ नि मामु।
त्यो त बिहे गरेपछि गरे नि भइहाल्यो नि, कि बिहे गरेपछि संसार सकिने हो र? तैँसँगको उमेरका साथीले बिहे गरेर छोरछोरी पाइसके, कोही जापान अस्ट्रेलिया छन्, तँ भने अझ यसमै अड्किछस्। अब दिन प्रतिदिन हाम्रो बुढेसकाल लागिरहेछ। म प्रेसरको बिरामी, दिनदिनै औषधि खानुपर्ने, मम्मीलाई माइग्रेन छ, हामीलाई कुन दिन फ्याट्ट के हुने भर छैन। तेरो दाइ आफ्नै बुढीको इच्छा पुरा गर्न नसक्नेले बहिनीलाई हेर्छ भन्ने केही आश छैन।
त्यस्तो मर्ने कुरा नगर्नु न, कति धेरै टेन्सन लिनुहुन्छ कि हजुरहरू।
अब पिर त लिन पर्यो नि नानी, बिहे गर्ने उमेरकी छोरी बिहे नगरिकन बस्दाखेरि समाजले अनेक सोध्छन्, कुरा काट्ने बाटो मात्र हुन्छ।
अब सोच्नेले त सोचिहाल्छन् नि, मैले त्यस्तो नराम्रो के गरेछु र कुरा काट्ने गरेर?
कुरा काट्दा केही गर्नु पर्दैन नानी, छोरी मान्छेको जोबन कर्कलाको पात जस्तै हो। हेर नानी, अब भनेको मान, बिहे गर। बाबाले मैले तैँले गर्ने हिँड्नेबाट कहिले रोकेन, अहिले पनि रोक्न लागेको होइन। गर न, कोसिस गर, पुरै जिन्दगी छ त तिमीसँग। यति मात्र हो कि जीवनसाथीसँग सह।
सुख दुःखमा साथ दिने कोही चाहिन्छ। अनि बुढेसकालमा तातो पानी तताइदिने, सन्चो बिसन्चो हेर्ने, सँगसँगै हिँड्ने, यही त हो संसारको रीत।
अब हजुरको कुरा पनि ठिकै हो। अब मैले बिहे गर्दिनँ भनेकै छैन नि मामु। पहिला आफ्नो खुट्टामा उभिन्छु, सक्षम हुन्छु भनेको नि। ल अब त्यसै बिहे गरेर जाउँला रे, पछि हेला भयो भने न त आफ्नो खुबी हुन्छ निस्कन, न नै त सहन नै सकिएला। त्यस्तो अवस्थामा देख्नु भएको छैन कतिको कस्तो भएको छ।
कोही कोहीको त्यस्तो भएन, सबैको त्यस्तो हुने होइन कि छोरी। सब परिवार शिक्षित छन्, धनी छन्, तँलाई कसरी नबुझ्ला अन्त?
अब हजुरहरूले नबुझेको कुरा उनीहरूले खैके खैके बुझ्ला भन्ने के ग्यारेन्टी छ र बाबा?
तैँले चिनेकी छैनस् श्याम अङ्कललाई? कति व्यवहारिक छन्, गाउँ समाजले त उहाँलाई मान्छ।
अब दिदीहरू पनि बिहे गरेर गइसकेका छन्। अमाजुको टोकेसो सुन्नुपर्छ भन्ने नि छैन। आमा त कति सोझी छन्, बिचरा सबलाई माया गर्छिन्, मिल्छिन्। तिनीहरू जस्तासँग घरधन गर्न पाउनु भनेको त हाम्रो भाग्य हो हेर छोरी। तिनीहरू हामीभन्दा धेरै माथि छन्।
एकछिन एकछिन, उहाँकै फोन आएछ। हजुर श्यामजी।
हजुर वीरजी, कता हुनुहुन्छ? हामी यहाँ हिँडिसक्यौँ नि, आधी घन्टाभित्रमा आइपुग्छौँ होला।
हजुर हजुर, आउनुहोस् आउनुहोस्, हामी घरै छौँ।
हस्।
हस् हस्। ए, उहाँहरू त हिँडिसक्नु भयो रे।
ला केही तयारी गरेको छैन, जा त कान्छी पर्स लिएर आइज। ए आइस, हिँड्छन्।
चाँडो गरेर आउने, जतिखेर नै आउन सक्छन् उहाँहरू त।
हस्।
भयो वीरजी। हेर्नुहोस् वीरजी, म जब जब तपाईँको घरमा आउँछु नि सुरुमा यही ठाउँमा आइपुग्छु। तपाईँको बैठक सबैभन्दा प्यारो लाग्ने ठाउँै यही, नहेरी त बस्नै सक्दिनँ।
के गर्ने त श्यामजी, जिन्दगीमा यति मात्र कमाइयो, यहाँभन्दा बढी कमाउन सकिएन।
खै मान्छेलाई जति भए नि पुग्दैन। यो जागिर भने यही परिवार चलाउने हो, छोराछोरी पढाउनु त हो, तर इमान्दारिताले गऱ्यो भने नि नाम इज्जत प्रतिष्ठा सबै दिँदो रहेछ।
हो नि, यो जागिरले यही परिवार त पाल्यो नि, त्यहाँभन्दा बढी के गर्न सकियो र?
अब यहाँभन्दा बढी पनि त के गर्नु नि, एकजनाको जागिरले यत्रो घर धानेको छ।
हो नि, सानो मङ्गे छैन, धन त उबेला भएर यो सानो झुप्परो बनाइयो, छोराछोरी हुर्काइयो। अहिलेको जमाना त कहाँ सक्नु।
खै खासमा भन्नुपर्दा नि वीरजी, जमाना त हाम्रै ठिक थियो। 20 रुपियाँमा एउटा सिङ्गो भैँसी आउँथ्यो। इन्डियामा भर्ती भएको पहिलो कमाइले नै घरभन्दा तल माइला भएको जमिन थियो, त्यही किनेको हो।
हजुरहरूको त कमाइ पनि त राम्रो हुन्थ्यो नि, होइन र? आउनु, बसेरै कुरा गरौँ।
अब त्यही पैसा मात्रै त कमायो नि, हजुरले जस्तो नाम इज्जत कमाउन सकिएन।
ल बस्नु।
झन् हामी फौजीहरूलाई नाम दाम भन्दा नि नामै प्यारो लाग्ने।
चिया। चिया।
म त चिया खान्न नि नानी।
कफी नै हो।
नानीलाई थाहा छ श्यामजी, तपाईँले चिया खानुहुन्न भनेर।
हो त नि, मैले कफी खाएँ भने निन्द्रै पर्दैन। उहाँलाई त कफी नआएसम्म निन्द्रा पनि लाग्दैन, सुत्ने बेलामा धरी कफी नै चाहिन्छ।
हेर्नुहोस्, खासमा त म चिया कफी केही खान्थिनँ पहिला। जब स्कुल जान थालेँ सरमिसको टिममा घुलमिल गर्नको लागि पनि चिया नखाइ नहुने भयो। अहिले त मलाई बानी नै परिसक्यो।
के हो, मुख्य मान्छे नै भागिन् त?
के हो वीरजी, नानी भागेकी हुन् कि भगाउनु भयो?
भगवान्मा त हजुरहरूले बोलाउनै थिएन नि श्यामजी।
ल वीरजी, ऊ बेला मजाक मजाकमा सम्धि सम्धि बन्नुपर्छ भनिन्थ्यो, साँच्ची कि जुर्छ कि क्या हो?
जुरे त राम्रो हुन्थ्यो नि श्यामजी। अब तपाईँ हाम्रो मात्र इच्छा भएर नहुने, आजकल त केटाकेटीको इच्छा सपना हामीले सोचे जस्तो कहाँ हुँदो रहेछ।
अब जमाना अनुसार त चल्नै पर्यो नि। झन् अहिलेको जमानामा हाम्रो जमानाको जस्तो सोचेर आएर पनि त भएन नि।
हामी त भाग्यो भनेर खोज्न त नै ठिक्क परेका थिए।
ल ल श्यामजी, अब तपाईँ हाम्रो मात्र इच्छा भएर नहुने, जागिर नखाइ बिहे गर्दिनँ भन्छ छोरी।
अब यत्रो दुःख गरेर पढेपछि त जागिर नखाए नि अर्थ भएन नि।
त्यो पनि हो, यत्रो दुःख गरिरहेछिन्, अब यत्रो दुःख गरेपछि पढ्नै पर्यो, जागिर खानै पर्यो।
नानीले 3-4 वर्ष भयो शिक्षा सेवाको इक्जाम दिएको, नाम निकाल्ने कोसिस गर्दैछ। अन्त्य अन्त्य जागिर खा भनेको मान्दिन, नाम ननिस्किन्जेलसम्म त बिहे गर्दिन भन्छे।
हेर्नुहोस्, कम्पिटिसन त धेरै छ। मेरो पालामा त 4000 कोटामा 10,000 फारम भरेका थिए। योपालि त जम्मा घटी घटी 3000 कोटामा 40,000को आवेदन परेको छ। कोसिस गरिरहँदा नाम निस्किन्छ।
नाम निकाल्नु पनि त पऱ्यो नि बाबु। अब यत्रो दुःख गरेर पढाएपछि छोराछोरीको यही पढाइले हामी बाबुआमाको जिन्दगी सकिएको छ कि कसो हो श्यामजी?
हो नि वीरजी, अब ऊ बेला अहिलेको जस्तो पढ्न पक्का के के पो गरिन्थ्यो। हाम्रो पालामा त जो धेरै कुद्यो उही फर्स्ट, जसको छाती ठुलो उही गतिलो।
ए बिहान ऊ तल बेसीमा गएर घाँस दाउरा गरेर मकैको च्याक्ला खाएर भैँसी दोहेर 2 घन्टाको बाटो स्कुल हिँड्नु पर्थ्यो, त्यो पनि चप्पल नल्याइकन।
हो नि तपाईँको वीरजी, गतिलो लुगा हुन्थेन लाउनका लागि, झन् पुसामाका जाडोमा त चिसोले याद त डरै हुन्थ्यो।
ड्याडी, अनि टाइम पनि त पहिले जस्तो छैन नि त, अहिले कति कुरा चेन्ज भइसक्यो।
अब मैले पनि त बिहे गरेपछि नै जागिर खाएको। बिहे गर, घर परिवार बसालेर प्रयास गर्दैमा पनि त हुन्छ नि। के छ नानी तिम्रो विचार?
खै अहिलेसम्म नाम निस्केको छैन। अब जागिर नखाई बिहे नगर्ने भनेर त पहिलेदेखि नै भनेको हो।
नानीको सोचाइ चाहिँ शिक्षा सेवामा हो कि अरू कतै पनि ट्राई गर्दा हुने हो?
मेरो पढाइ नै एजुकेसन हो, अरू त अप्सनै छैन।
खासमा एजुकेसनको त अप्सन नहुने कि टिचिङ भन्दा अरू जागिर राम्रो नहुने भने। हामी कमर्सहरूको त ब्याङ्कमा नि ठिकै, अडिटमा नि ठिकै, जेमा पनि धेरै अप्सनहरू हुन्छ के।
खासमा भन्नुपर्दा नि यी छोरी मान्छेहरूलाई नि टिचिङमा त जागिरै जागिरमा त टिचिङै राम्रो। 10तिर कुद्नुपर्छ भन्ने नपर्ने, ट्याक्क 10-4 को ड्युटी हुने, घरको काम पनि गर्न भ्याउने।
उफ, कस्तो गरम भएको यो फेन अलि लाउड हाल्न मिल्दैन।
पैसा पनि त राम्रो छ नि टिचिङमा, एकजनाको जागिरले घर चल्छ, झन् दुईजना जागिर भयो भने त एकजना पैसा बचत पनि हुन्छ।
हो नि बाबु, हाम्रो जमाना जस्तो कहाँ छ र? ऊ बेला हाम्रो पालामा टिको लगाइदिएर शरीर नियुक्ति गरिन्थ्यो, आजकल त नाम निकाल्नै गाह्रो।
नाम त म जसरी भए पनि निकाल्छु।
अब यही जागिरको मात्र कुरा हो भने हामी पनि त अनपढ होइनौँ नि। छोराछोरीले राम्रो गर्न खोज्दा कसले नै त रोक्छ होला र? तिमीहरूको जिन्दगी हो, जागिर खाऊ, पढ, बरु बाँचुन्जेलसम्म जागिर खाने वातावरण हामीले नै मिलाइदिउँला।
बरु करारमै खाने भने यता छोरेपाटी स्कुलतिर भन्नु सुन गरौँला नि।
ह्या बुवा, अस्ताइमा त नखाने।
बरु पढाइमा के हेल्प चाहियो भने म जाने, म सिकाइदिइहाल्छु नि। हेलो हजुर नमस्कार। ए भोलि यो 8 बजेर 10 बजीसम्म। हजुर आज त शनिबार भयो, आज छुट्टी छ हजुर। ए हस् हजुर नमस्कार। हस् हजुर। स्टुडेन्टको प्यारेन्ट्सको फोन थियो, होस्टेल ट्युसन पढाउने भनेको, त्यसमै फोन गरेको थिएँ।
उहाँहरू यसो भन्नुहुन्छ, अब तिमी के भन्छौ त नानी?
खै के भनौँ र?
अब तिमीले नै भन्नुपर्छ नानी, बिहे जस्तो कुरा बल जबरजस्ती गरेर पनि नहुने। जागिर केही मात्र कुरा हो भने हामीले सहयोग गर्छौँ भने के हम।
अब वीरजी र म सानै देउन्टाको हितैषी। अब हजुरहरूले नै हामीलाई राम्रोसँग चिन्नु भएको छ, हामीहरूले नै हजुरहरूलाई राम्रैसँग चिनेका छौँ। हाम्रो संस्कार, शिक्षा, व्यवहार सबै उस्तै छ। अब हाम्रो यो सम्बन्धलाई झन् कसिलो बनाउनु पाए हामीलाई पनि खुसी मिल्थ्यो। तर नानीको इच्छा छैन भने त गर्न गरौँ भयो।
मैले पनि त अब त्यही सोचेर बोलाएको नि श्यामजी। बरु छोरीको के छ विचार, प्रश्न भनिदेऊ न।
होइन, इन्ट्रेस्टै छैन भने बिहे गर्नु हुँदैन। अब ड्याडी मम्मीको इच्छाले पनि त हुँदैन नि त। मोडर्न जमाना हो, एरेन्ज म्यारेज भन्दा बढी लभ म्यारेज चाहिँ हुन्छ।
कि तेरो कोही आफ्नै छ भने भन्नु पर्यो, नत्र केही बोल्नु पर्यो।
छैन।
हामीलाई केही सेयर गर्न नमिल्ने कुरा छ भने बाबुसँग पर्सनल कुरा गरे पनि हुन्छ।
बरु केटाकेटी सिङ्गल सिङ्गल बसेर कुरा गरे भइहाल्यो नि त, हामीलाई डिसिजन दिए भइहाल्छ नि।
उहाँहरू यसो भन्नुहुन्छ कि सोचेर बाबुसँग कुरा गर्छु भन्न पर्यो कि त्यो पनि सक्दिनँ भन्नु पर्यो?
हुन्छ, सोचेर भन्छु।
खै दिनुहोस् त तपाईँको फेसबुक आइडी, बाबुको आइडी हेर्नुहोस् पठाइदिनु।
ल वीरजी, अहिलेलाई हामी लाग्छौँ।
बस्नुहोस् न, खाजा खाएर जानु होला त, पाकिसकेको छ।
होइन हजुर, अब जुरेछ भने यही छोराछोरीकै भोज खाउँला नि। अहिलेलाई लाग्छौँ, उता पल्लो गाउँ पनि जान छ।
हजुर आउनुहोस्। ओइ छोरा।
हजुर बा।
यहाँ आइज त।
हजुर।
खै त तेरो साथी आउँछु भन्छ अहिलेसम्म आएन।
खोइ यति खोइ यति बेला आउनु पर्ने हो के अरे बुवा, आउँदै होला नि।
काम गर्ने त निकै छ।
ए नमस्ते अङ्कल, म आइसकेँ नि।
ए भनिदियो।
हजुर।
अनि बाबु किन ढिलो आएको? आऊ यहाँ बस। ए बिटा कोठामा गएर टप्पर सप्पर लिएर आऊ त, आन्टीहरूले बनाउँदै हुनुहुन्छ। अनि छोरा कोसेली सोसेली के भयो त?
बुवा त्यहाँ आन्टीहरूले बनाउँदै हुनुहुन्छ।
ए अन्त पण्डित खै त यति बेलासम्म आइपुग्ने हो त?
खोइ यति बेला त आइपुग्नु पर्ने हो कि खोइ आउँदै हुनुहुन्छ होला।
लु फोन हान, फोन हान, चाँडो फोन हान।
खोइ
ढिलो आउन सक्छ त्यो त।
खोइ उठ्दैन, आउँदैछन् होला बुवा।
ए ल बाबु, ल राम्रो छ। छोरा पण्डितलाई फेरि फोन हान त।
ए के म यसो त्यहाँ हेरेर आउँछु है।
हस् हस्, जाऊ त जाऊ। बाबु विद्यार्थीले दिएको छ, जाऊ त लिएर आइहाल। नमस्ते नमस्ते, किन ढिलो आएको? अनि आर्यसँग आइपुगिस् नि? ल बस बस, भने के के चाहिन्छ ल्याइदिस्, त्यो राख्छ ल।
भने पण्डितहरू के के चाहिन्छ?
लौरो तेल लिएर आऊ।
ए तेल त ल्याइदिइसक्यो। हजुर। अनि पण्डित के के चाहिन्छ भन? लौरो।
पिलिछस् क्या हो नानी, धेरै पिर्न के वहाँ गएर के नै त गर्नुपर्छ र? सिर्जनाले खाटको भाँडा माझ्ने, लुगा धुने अनि घरको काम गर्ने। तिमीलाई घरको काम आउँदैन भने पनि पिलिनु, तिमीलाई घरको सबै काम आउँछ। धेरै पिर्न
मम्मी, मैले तिर्दिएँ ल।
हजुर। ए ल।
ला, खाना बनाउन टाइम त भइसक्यो।
बुहारी, खाना पस्कियो त?
ए ल रोक्ने।
अनि छोरा, आज स्कुलमा कस्तो भयो त नि?
राम्रै भयो बुवा।
ए अनि बुढी, तिमी त घर खान जाने भन्थ्यौ रे।
हो,
अनि कहिले जाने हो त नि आमा?
भोलि जाने हो नि बाबु।
ए
नगए हुन्न, घर बुहारी एक्लै हुन्छन्।
ए तपाईँ पनि अब चाडपर्वमा एकचोटि आउने हो, वर्षमा एकचोटि आउने चाडपर्व हो, नगएर हुन्छ?
अनि घर बुहारीले एक्लै छोड्ने त?
हजुरहरूले भइहाल्नुहुन्छ नि।
अनि छोरा पल्लो जान्छ, म उता पल्लो गाउँ पनि जानु छ।
अब पैसा तिरिसके त फिर्ता ल्याउन नि भएन।
पानी आला नजाऊ भन्छ नमाने होइन।
सर, मेरो सर्ट धोएकै छैनौ?
कहाँ थियो र, म त सबै धोइदिएको हो त।
दराजमा थियो, तिमीले हेरिनौ?
दराजमा नि कसैले लुगा राख्छ त?
हिजो राखेको थिएँ, बिहान तिमीलाई भन्नै भुलेछु, मलाई नै हतार भयो।
के छैन, भोलि धोइदिउँला।
खै के हेर्दै हौ?
सामान्य ज्ञान। अहिले यसपालि सामान्य ज्ञानमा कस्तो कस्तो क्वेसन आउला?
ए, सामान्य ज्ञानमा सामान्य क्वेसन आउँछ नि।
भन्नु त त्यहाँबाट के पनि केही मिसै पाएको छैन भने।
ए छोड्दौ, सुत्न जाने होइन?
बल्ल त 10 बज्दैछ।
मेरो घडीमा त 12 बजिसक्यो।
बज्यो होला सबै।
जाऊँ न यता सुत्न।
या, अनि तपाईँ थाकेको मान्छे सुत्नु न त, म एकछिन पढेर आइहाल्छु नि।
मलाई एक्लै निन्द्रै लाग्दैन कि, हिँड न जाम।
के गर्नु त?
ए, मलाई एकदम घाँटी दुखेको छ कि, हिँड न जाम सुत्न।
थाकेको मान्छे सुत्नु भन्दैछु त।
हिँड न सुत्न जाम के।
जहिले यस्तै गर्नुहुन्छ, हिँड्नु, मलाई त पढ्नै नदिने।
म पनि सन्चै छु नि। उता के कस्तो हुनुहुन्छ बुझ्ने?
अहिले सबैलाई आरामै छ। अनि त्यता बाबा?
यता बाबा पनि सन्चै हुनुहुन्छ।
अनि खाना खानुभयो त?
हामीले खाएको तिमीले खायो?
अँ, खाएर भाँडासाँडा माझेर अनि।
मैले बिहान भात खाँदैन देखेकै छैन।
भनेपछि त्यो पक्कै गयो। मैले नजा भनेको मान्दै मानेन। तेरो पनि स्कुलमा दही खाने कार्यक्रम छ भने तँ जाने होस् कि?
बुवा, जाम जाम भात के रे।
भनेपछि तैँले पनि आमाले गर्ने जस्तै गर्ने भएछ होइन?
के भन्ने बुवा आजलाई?
दुर्गा, ए दुर्गा, कहाँ गइ थियो?
हजुर।
आमा आयो छैन अझै?
अँ, अहिलेसम्म आउनु भएकै छैन, आउने बेला त भयो।
3 घन्टामा आउँछु भनेको मान्छे अहिलेसम्म आएन।
अँ अँ, बिहान खाना खाएर जानुभएको, आउने बेला त भइसक्यो, फोन हान्नु एकचोटि।
बाबु एकचोटि फोन हान त।
बुवा फोनै उठाउनु छैन हौ।
त्यस्तो त नगर्न पर्ने हो। एकचोटि फेरि गर त।
नाइ बुवा, अझै उठेन।
होइन।
आमा आए जस्तो छ। अँ, भन्नु त।
खोइ अहिलेसम्म त आउनु पर्ने हो।
एक्सिडेन्ट?
हजुर।
बुवा, आमाको एक्सिडेन्ट भयो, त्यही खबर लिएर आउनुभएको छ यहाँ त।
होइन, के भन्छ यो? कहाँ हो छिटो त?
म पनि जाने भनेको।
तिमी घर कुरेर बस न, हामी आमा लिएर आइहाल्छौँ।
एक्सिडेन्ट बुवा खान जानुभएको।
एक्ली बुहारी हो, घरको काम त तिमीले नै गर्नुपर्छ।
अँ, त्यो पनि अब अबुझ भएर म पढ्छु जागिर खान्छु भन्नु पनि भएन, आमाको अवस्था त्यस्तो छ।
अब उहाँले त तिमीलाई बाहिरको कुरामा कमी हुन दिनुभएको छैन नि त, खान लाउन सबै पुऱ्याउनु भएको छ। अब यस्तो बेलामा तिमी पढ्छु भन्नु भएन।
अँ, हजुरको कुरा पनि ठिकै हो। अँ, अनि अरू खबर के छ सुनाउनु?
अरू सबै ठिक छ। अनि घरमा ज्वाइँ अनि बुवा खै त?
अँ, बुवा त्यही आमाको औषधि लिन जानुभएको छ, ज्वाइँ त स्कुल जानुभएको छ नि।
अँ, अहिलेसम्म आउनु बेला भएको होइन र?
नै आउनु भएको छैन के अरे।
ए,
ए हजुर, आउनुभयो?
को आउनु भएको हो र?
ज्वाइँ बोल्नुहुन्छ र?
देऊ न त यसो बोल।
आमा।
खै जाउँ नि त। हजुरआमा दर्शन।
दर्शन बाबु सन्चै हुनुहुन्छ?
अँ आमा सन्चै छ। हजुर उता
अँ, हामी सबै सन्चै छौँ। बरु आमालाई के कस्तो छ कुनि?
आमालाई त पहिलाको भन्दा धेरै धेरै सन्चो छ।
ए,
अनि बुवाले क्या नखा त नि?
बुवा यहीँ हुनुहुन्छ, बोल्नुहुन्छ र?
दिनु न त।
ए हस्,
कसको फोन हो र?
बोल्नु न, ज्वाइँको हो।
ए जोइ साहब, भाग्यमानी हुनु।
बुवा दर्शन। अनि बुवा सन्चै छ हजुरलाई?
हजुर, हामी आरामै छौँ। अनि भन्नु त्यताको हालखबर के छ?
सबै सन्चै छ बुवा।
बुवा बोल्नुभएको?
हजुर।
दिनु म बोल्छु।
हेलो।
बुवा।
अँ छोरी, आरामै छेस्?
एकदम। अनि हजुर सन्चै हुनुहुन्छ?
अँ, हामी त सन्चै छौँ। खाना खाइस्?
अँ, खाना त खाएँ। अनि हजुरको खबर के छ भन्नु, हजुरको काम कस्तो चल्दैछ?
मेरो खबर र काम के हुँदो, उस्तै उस्तै छ।
ल बुवा, माया नमार्नु, नबिर्सनु, अहिले राखिदिन्छु ल।
ल ल छोरी, आफ्नो ख्याल गर्ने।
हजुरले पनि ख्याल गर्नु ल।
ल ल छोरी।
ल बुवा, राखिदिएँ।
अनि खाना खायौ?
नै
किन नखाएको त नि?
मलाई खानै मन
यस्तो अवस्था नखानु नि त।
मलाई खानै मन थिएन कि।
ए आऊ, तिमी आराम गर्दै गर, म खाना खाएर आउँछु नि त।
तिम्रा सम्झना कल्पदा कल्पदै हातका रेखा मेटिँदै गएका छन्। आजकल त सुसेलीहरू पनि आएर गिजिन्छन् र फर्किन्छन्। तिमीलाई पाउने रेखा मेटिएका छन्। तिमीलाई पाउन पहल गरिएका हरेक ती दिनरात मेरा कठिनाई र पाइलाहरू रोकिएका छन्। अन्तिम बिन्दुले मेरा हरेक पाइलाहरू आपसमै ठोकिएका छन्। ठक्कर खाएपछि पनि किन पछि रहन्छ र धुकुराइरहन्छ? जिन्दगीमा सफल यो छैन भन्ने कुरा यसलाई पनि थाहा छ र त चाल टक्क रोकिन्छ। रोकिन्छन् पाइलाहरू। तिमी मलाई गन्तव्य देखाऊ, पाइला चलाउन म छु। किन बेवास्ता गर्न सकिन्छ र सजिलै तिमीलाई, म त केवल महसुस गर्छु। हावाको वेग जसरी आएको त्यो पल रोक्न मिल्ने भए रोकिदिन्थे। हावासँगै थाम्न सक्ने सामर्थ्य बहाव बनेर आउने भए सबै दुःख सहिदिन्थे। निभ्दै गरेको मैनबत्तीलाई आफ्नो ठाउँमा राख्दा आफ्नो वास्तविकता भताभुङ्ग छ। तिमी घरको कुरा गर्छौ जसको घरको नाउँमा जिन्दगी लथालिङ्ग छ। काश तिमीसँग मेरो कदम अगाडि नै नबढेको भए मलाई रुनु नै पर्थेन। अतीतका तिता यादहरूका खोटहरू छुट्याउने प्रयत्नमा आज आफ्नो अस्तित्व मार्नु पर्थेन।
आज आएर व्यथा सबै मनमा सम्झनामै रम्ने बनायौ। मसान घाटमा एक्लै बसी आफ्नो दोधारे जिन्दगीमा कविता लेख्ने बनायौ। तिम्रा सम्झना